देउवा सरकार यसरी ढल्दै सबै आफ्ना मान्छेलाई मन्त्री बनायो भन्दै प्रचण्ड सहित यी नेताले छोडे देउवाको साथ। एमालेको आरोप, हाम्रा जनप्रतिनिधिलाई समाजवादीमा लैजान अरू पार्टीले धम्काए भन्दै ओलीको गम्भीर आरोप। बागमती सरकारको दिनगन्ती गन्दै प्रतिपक्षी दल नेताहरू। भीम रावलको नगरमा मेयर र उपमेयर सहित 12 जनाले रोजे समाजवादी पार्टी। रुकुम पश्चिम जिल्ला कमिटीका 46 जना समाजवादी एमालेमा 14 जना मात्र बाँकी। नेविसङ्घको महामन्त्रीमा कपिलेश्वर यादवको नियुक्ति। काङ्ग्रेस महाधिवेशनको ओडादेखि नै युवा नेतृत्व स्थापित केन्द्रमा चुनौती। बेदुराम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश। सुदूरपश्चिममा 13 सांसदले रोजे एकीकृत समाजवादी पार्टी एमाले भन्दा ठुलो बन्यो। केपी ओलीलाई दुर्वृत्त र मिथ्या अपशब्द बाहेक केही बोल्न आउँदैन भन्दै बिहानै वामदेव गौतमले गम्भीर आरोप लगाए। प्रदेश नम्बर 2 का थप 2 जना सांसदले छोडे एमाले। 22 गते पछिको परिस्थितिलाई सामना गरेर अघि बढ्ने अष्टलक्ष्मी शाक्यको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक हालका समाचार सुन्न पनि नछुट्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै भिडियो उत्तिकै महत्त्वपूर्ण छन्, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल एमाले आन्तरिक मामलामा आँखा नलाउन अन्य दलहरूलाई चेतावनी दिएको छ। महासचिव ईश्वर पोखरेलले आइतबार विज्ञप्ति जारी गरेर एमालेबाट विभाजित भएर बनेको पार्टीमा लाग्न अन्य पार्टीका नेता तथा कार्यकर्ताहरूले समेत देशैभर प्रलोभन दिने, धम्काउने जस्ता क्रियाकलाप गरेको भन्दै आन्तरिक मामलामा नलेख्न चेतावनी समेत देखाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय जनमोर्चाले एमसीसी विरुद्ध मङ्गलबार साङ्केतिक रूपमा देशव्यापी विरोध गर्ने भएको छ भने गठबन्धनको सरकारले जारी गरेको न्यूनतम कार्यक्रममा एमसीसी समावेश नभएको र एमसीसी या यस्तै गम्भीर प्रकृतिका विवादहरू विषयहरूले सरकारले यो अवधिमा नउठाउने एक प्रकारको भद्र सहमति भएको, तर पछिल्ला दिनहरूमा राष्ट्रिय जनमोर्चा बाहेकका गठबन्धनका दलहरूबीच एमसीसी बारे छलफल भएको, एमसीसीको विज्ञापन प्रसार भएको, एमसीसी अमेरिका र उपाध्यक्ष चाँडै नेपाल आउने, अमेरिकाले एमसीसीलाई संसदबाट पारित गराउन दिएको दबाब र चर्चाले एमसीसीलाई पारित गर्न चलखेल भएको पार्टीका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। भक्तपुरका स्थानीय तहका 38 वडा मध्ये 33 वटामा नेपाली काङ्ग्रेसको सर्वसम्मत नेतृत्व चयन भएको छ। भक्तपुरका 4 स्थानीय तहमध्ये भक्तपुर नगरपालिकामा 10 र सूर्यविनायकमा 9, चाङ्गुनारायणमा 9 र मध्यपुर थिमिलामा 4 गरी 33 वटामा सर्वसम्मत नेतृत्व चयन भएको, बाँकी 5 वटामा सोमबार निर्वाचन गर्ने तयारी गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। एमाले छोडेर नयाँ दल रोज्न निर्वाचन आयोगले दिएको समय सकिने लाग्दा बागमती प्रदेशका प्रतिपक्ष दलले सरकारको दिनगन्ती गर्न थालेका छन्। नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी दल छनौट गर्न निर्वाचन आयोगले दिएको समय भदौ 22 गते सकिँदैछ भने 23 गते उता प्रदेशमा आधिकारिक रूपमा एमाले विभाजन हुने र सरकार अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि विपक्षी दलले सरकारको दिनगन्ती गर्न थालेका छन्। दल विभाजन सम्बन्धी अध्यादेशले एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी रोज्नलाई स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्यलाई दिएको समय मङ्गलबार सकिँदैछ। यसबीच बागमती प्रदेशका 23, 13 र सांसदले एमाले त्याग गर्दै नवगठित एकीकृत समाजवादीमा रोजिसकेका छन् र अब अन्य सांसद नयाँ दलमा जाने सम्भावना देखिएको छैन। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलको नगरपालिकाका मेयर र उपमेयर सहित अछाममा 12 जना प्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा शनाखत गरिसकेका छन्। रावलको नगरपालिका साफे बगरका मेयर कुलबहादुर कुँवर र उपमेयर विमला देवी र बुढा थापी सहित 12 जना प्रतिनिधिले एमाले छोडेका छन्। कुँवर, बुढा थापा र चौरापाटी गाउँपालिका 4 पायलका वडा अध्यक्ष हर्कबहादुर लोहार सहित 12 जना प्रतिनिधिले आइतबार जिल्ला निर्वाचन कार्यालय मङ्गलसेनमा पुगेर समाजवादीमा शनाखत गरिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तटस्थ कार्य समितिको महामन्त्रीमा सुनसरीका कपिलेश्वर यादव नियुक्ति भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा तत्कालीन नेकपा लोकतान्त्रिक फोरमका साङ्गठिक संरचना समायोजनाका लागि भएको सहमति अनुसार नेविसङ्घको महामन्त्रीमा यादवलाई आइतबार नियुक्त गरेको काङ्ग्रेस केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीले महासचिवको जिम्मेवारी स्थायी कमिटी सदस्य बेदुराम भूषाललाई दिएको छ भने पार्टीले औपचारिक रूपमा महासचिवको जिम्मेवारी घोषणा नगरे पनि सो सरहको जिम्मेवारी भूषाललाई दिएको छ। पार्टीको दैनिक कार्य सम्पादन गर्नका लागि नेता भूषालको संयोजक तत्त्वमा सचिवालय गठन गरिएको छ भने सचिवालयमा प्रदेश हमाल राजेश पाण्डे र डाक्टर गङ्गालाल तुलाधार र डाक्टर विजय पौडेल, जयन्ती राई, जीवनराम श्रेष्ठ रहेका छन्। दर्शकबिन, यस्तै केन्द्रीय कार्यालय सचिवको जिम्मेवारी गङ्गालाल तुलाधारलाई दिएको अध्यक्ष माधवकुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशनमा उल्लेख समेत गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध हालेको रिटको आज सुनवाई नहुने भएको छ भने सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा पेशी तोकिएको मुद्दा हेर्न नभइने सूचीमा परेको छ। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशपछि पार्टी विभाजन भएपछि एमाले बुधबार निर्वाचन आयोग सभामुख र लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घर्तीले विरुद्ध मुद्दा हालेको थियो। आयोगले एमाले विभाजन गर्नको लागि अनाधिकृत व्यक्तिको हस्तान्तरणलाई मान्यतामा मान्यता दिएको, सभामुखका पार्टीका तर्फबाट कारबाही भइसकेको र सांसदहरूमाथि कारबाहीको सूचना टाँस नगरेको र लुम्बिनी प्रदेशका सभामुखले प्रदेश सांसदहरूलाई कारबाही गरेको सूचना टाँस नगरेको भन्दै एमाले रिट दायर गरेको थियो।